तर भेनाले चाहिँ भाले काट्नुपर्छ स्पेसल कोदोको रक्सी र
अब बाटो त राम्रो। भाले चाहिँ त्यहाँ बाहने खोज्नुपर्छ हजुर, हो त्यो सालीले भनेपछि होइन।
पहिरा पछि बरी नौला कान्छाको लला।
सबैले पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
त्यो सुन्दर झरना यता फेरि यो अन्नपूर्ण बेस क्याम्प जानुको लागि चाहिँ तमत्यारमा पोखराबाट आउनुभएको मेरो बुहारी सालीहरू, त्यहाँबाट बुहारीहरू अनि ठ्याक्कै हिँड्नु सक्ला जस्तै देखेको छु मैले। ठ्याक्क हो, स्पेसल बहिनीलाई पनि हिँड्नु सक्नुहुन्छ
उहाँ स्पेसल उहाँ
मुनाको एकदम मिल्ने साथी म।
हो। ए मेरो बुहारी आउनु भएको छैन र को हिँड्नु सक्छ बाबु?
नमस्कार, म सक्छु एकदम टकटक म त।
हो, ए मौरीहरू खाएर आएको छौ? ए नानी घर कता हो
मेरो घर पोखरा 15।
भन्दा हो ट्रेकिङ जानुको लागि हिँड्नु आँट आएछ जा हो।
हजुर हजुर।
ए बाबुको पोखरा नै हो, 15 हो।
मेरो नि पोखरा 15। हजुर।
ए हिँड्नु सक्ला जस्तो छ कि दुइटै सन्तति होइन?
यी मेरा दुईटा सन्तति।
ए हो, छोरा र छोरी ट्याक।
हजुर, यी दुईटा सन्तति, त्यो पनि छोरो। अनि उता ऊ श्रीमानज्यू।
ए
श्रीमानज्यू
अरूको चाहिँ ठ्याक्कै मिलेको एउटा छोराछोरी हुने, मेरो त तिनटै छोरा हजुर हो। यस्तो छ कर्म। हिँड्नु सक्छौ तिमी?
एकदम भेनाको गाउँ आएपछि खुट्टा टेकेर होइन हात टेकेर भए पनि जाने हो माथि।
हो। ए अब बाटो त राम्रो।
तर भेनाले चाहिँ भाले काट्नुपर्छ स्पेसल कोदोको रक्सी।
भाले चाहिँ त्यहाँ बाहने खोज्नुपर्छ हजुर, हो त्यो सालीले भनेपछि होइन। नार्चङमा फेरि भाले एकदम बासेको छ कि छैन एकदम खोज्छु, साली आएको ड्यास हानिहाले काट्नै पर्ने हो त।
त्यो विचार गर्नु भेना।
होइन, साललाई फकाउनु सक्ने कि नसक्ने?
ए
इज्जत जोगाउने मन छ भने काट्नु के अरे, इज्जत फाल्ने मन छ भने नकाटी नै भयो होइन।
हुन्छ काट्नु।
हुन त मेरो छोरी छैन, सालीले यसो मन ध्यान दिएपछि हुने कुरा हो रे।
Oh my God.
भाले काटे त अलिक परिमा लाउनु पऱ्यो नि त।
ल फेरि यता सुरु गर्नु।
ल मेरो बुहारी नमस्ते, मेरो बुहारी घरकै बुहारी होइन। हिँड्नु सक्छौ ट्रेकिङ सेकिङ ठ्याक हो?
सक्छु सक्छु दाइ, सक्छु।
अर्जुनले हेर्दैछ भने के भन्नु चाहन्छ त बुढालाई? अब उता गएँ होइन, मा अब त कोसीले के भन्ने विचार छ त नि?
केही छैन।
छैन, उनी आरामै होस्, म पनि आराम छु, चिन्ता नगर्नु भन्नु।
बाबु हेरेर बस्नु भएको त्यसैमा खुसी छु म।
ल सुन्तला गच्चको यहाँ ए भाइको घर होमस्टेमा निर्वाणा होमस्टे रहेछ।
सुन्तला छ राम्रो।
नमस्कार।
नमस्कार है, नमस्कार।
अनि मेरो बुहारीको मिल्ने साथीको श्रीमान होइन, ट्रेकिङ गर्नु आएको होइन?
साथीको श्रीमान म चाहिँ। हजुर हजुर हजुर। ट्रेकिङ गर्ने बच्चाहरूले चाहिँ जाऊँ भनेर चाहिँ रहर गरेको हुनाले यो अन्नपूर्ण नर्थको बेस क्याम्पमा यसो हेर्न जाऊँ भनेर आएको।
ए ए पहिलातिर सुन्नुभएको थियो भएको थिएन यो बेस क्याम्प?
मैले सुन्नु त सुनेको थिएँ होइन, बेस क्याम्पमा त्यहाँ जान मिल्छ भन्ने मलाई थाहा थिएन।
हजुर।
तर म यहाँ पहिला चाहिँ घुमेको ठाउँ हो यो, नार्चेङसम्म त आएको।
ए नार्चेङ घुमेको?
म पहिला एक क्याम्पमा जाइखान्थेँ जमानामा 54 सालतिर, 55 54 55तिर, त्यो बेला म यो घुमेको ठाउँ हो होइन।
ए अँ एकामा हजुर।
त्यो हिसाबले मलाई यतिसम्म थाहा छ।
ए अँ
अब त्योभन्दा माथि चाहिँ मलाई थाहा छैन। अब हामी बिस्तारै आज थकै मारेर भोलिदेखि बिहान हिँड्छौँ।
थाहा छैन नि। अँ मौसम पनि राम्रो छ।
हजुर, मौसम पनि पक्कै पनि राम्रो होला तपाईँको आशीर्वादले।
अँ होला।
हजुर
र यसरी चाहिँ यहाँ चाहिँ भाइको यो होमस्टेमा आएको छन् र सबै इष्टमित्र टुरिस्ट नभइकन मेरै भाइको इष्टमित्र, हाम्रो सन्तानको इष्टमित्र, उहाँ बुहारीहरू भयो या सालीहरू भयो र पोखराबाट तमत्यार भएर चाहिँ एउटै परिवारको 4 जना 5 जना हिँड्नु सक्ने हो कि होइन?
हजुर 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 एकदम हजुर।
हेर्दाखेरि त मोटो मोटो छ, म त हिँड्नु त सक्छ जस्तो लाग्छ होइन? होइन साली साली नि एकदम होइन, मुनि जानु पुग्छ बोक्नु के को तिम्रो हिँड्नु सकेन भने के गर्नु त नि?
होइन होइन पर्दैन,
भिनालाई बोक्नु पर्ला जस्तो छ।
बोक
उल्टै भेना नै बोक्नु पर्ला पेट हेर्दा।
अँ ल हजुर, यस्तो तपाईँलाई हरेक समय मैले जानकारी दिएछु कि नार्चेङ अन्नपूर्ण फर्स्ट बन्ने थाहा थिएन। यहाँ तेजबहादुर गुरुङ सरले पहल गरिकन अहिले चाहिँ म मुस्ताङबाट 4 दिन लाग्ने बाटो चाहिँ अहिले चाहिँ 2 दिनमा सजिलै पुग्ने र त्यहाँको बिचबिचमा होटेल बनेको र त्यहाँको बाटो पनि एकदम अहिले राम्रो छ र सुन्दर झरनाहरू त्यहाँ चाहिँ भएको कारणले मैले टुरिस्टहरू जानु देखेको छु र हाम्रै गाउँको भाइ बुहारीहरू पोखरा बसे तापनि र अन्य पर्यटकहरू यो पोखराबाट आउनु भएको छ। पक्कै पनि तपाईँ हिँड्नु सक्छ बुहारी?
ए सकिन्छ होला।
ल बा अन्त हिँड्नु सक्ला जस्तो लाग्छ र साक्कै मेरो बुहारी भाइलाई देखाउँदैछु।
पुग्यो भोलि।
भोलि कहाँ ट्रेकिङ जाने?
North Annapurna base camp.
ए सक्छ होला नि होइन?
म त इजी
इजी।
अच्छा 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 अच्छा, एकदम राम्रो।
ड्युटीको आएको छ। र सधैँ मलाई दुःख पर्दा सहयोग गर्ने मेरो भाइ अहिले हाल क्यानाडाबाट आएको र अहिले चाहिँ बुहारी, अब अर्को बुहारी, दुईवटा बुहारी र अन्य आएको छन् र एकदम नेपालमा आउँदा कस्तो लाग्छ?
यहाँ खिचिङ
एकदम खतरा दाइ,
खतरा ट्रेकिङ हुन्छ कि के होइन?
अहिलेको ट्रेकिङ चाहिँ खतरा, नर्थ अन्नपूर्ण बेस क्याम्प चाहिँ खतरा हुने भयो।
ल ल, राम्रोसँग अब दर देउताले एकदम सुस्वास्थ्य साथ ट्रेकिङ होस्।
कमलको भन्ने बित्तिकै हाम्रो चाहिँ हाम्रै भाइ कमल भन्ने सोचियो। उसले भन्ने कमल चाहिँ अर्कै फलाने कमल उसको साथी सम्झियो।
कता तल होइन र कि माथि कता?
माथि झरना घुम्नु जाँदै तल झरना झर झर
ए भेनाको
ल जाँदै गरौँ।
यसरी नार्चेङमा चाहिँ एकदम पर्यटक खचाखच भरिनु लाग्यो हजुर। यो झरना हेर्नु, ऊ त्यहाँ झरना, यहाँ चाहिँ बाबुहरू जाँदै ल, ए हाम्रो सरहरू यता भ्लगिङ गर्दै
गर्दैछौँ हामी पनि। ल
हिँड्नुको लागि तम्त्यो। भोलि अन्नपूर्ण बेस क्याम्प फर्स्ट जाने र अहिले चाहिँ छहरा खोलामा जानुको लागि यहाँबाट बाटो हुँदै नार्चेङमा ए डाली त नोगिएसम्म नोगेर फलेको छ, सानो सानो बुटा भए पनि यो मौसम अलिकति खराब भएकोले अलिकति धुधलापन आएको छ। र अहिले यो झरनामा जाने थुप्रै थुप्रै पर्यटकहरू आउँदैछन्, किनभने यो एकदम झरना पनि ठुलो भएको छ। र अहिले चाहिँ पोखराबाट भाइहरू त्यो झरनामा जानुको लागि भोलि एबिसी जाने त्यहाँ जाँदैछन् त्यता। र अन्नपूर्ण बेस क्याम्प जानुको लागि यो म्यापमा जो मोबाइलमा आउने म्यापमा अलि रङ देखाएको रहेछ। तपाईँहरूलाई के भन्नु चाह्यो भन्दा यो नार्चेङको बेसी गाउँ आइपुगेपछि अप्पर नार्चेङको बाटो देखाएको छ, त्यो होइन हजुर। बेसी गाउँबाट नै एबिसी जानेको बाटो छुट्टै छ। त्यस कारणले माथि अप्पर नार्चेङ नगइकन सिधै बेसी गाउँबाट एबिसीतर्फ लाग्नु होला। यसरी भटमासको यो कोसा हजुर, तपाईँतिर के भन्नुहुन्छ? स्याट्टै स्याउ तिन पानी हजुर, यो तिन पानी आहा कस्तो रहेछ चाकुम। तपाईँतिर यो प्योर कोदो भयो हजुर
ए हो र, ए ल ल
होइन? चेस गरौँ है भइन यहाँ ल पखै पख ल चेस है, ल चेस ल फेरि बाँचेर अर्को पालि खानु पाऊँ।
ल ल ल ल
होमस्टे एकदम पाहुनाले खचाखच भरिएको छ र सधैँ दुःख पर्दा साथ दिने भाइ मेरो क्यानाडाबाट आएको अनि ट्रेकिङ जाने उहाँ सर पहिला एकामा जाहिर गर्नुभएको अनि यो क्षेत्रमा घुम्नु भएको नि सर?
हजुर हजुर, घुम्न आएको, घुम्न आएको।
घुम्न अब सबै थाहा छ, सबै थाहा छ।
मलाई थाहा छ यसमा त,
अनि यहाँ यो सुकुटी प्योर लोकलको सुकुटी है हजुर।
तर त्यो बेस क्याम्पमा चाहिँ म गएको छैन होइन।
आउँछ कि त्यो खालको भात।
ए दबाई बनायो त मलाई। खुर्सानी खायो भने म सिधै मार्न सकिनँ।
खुर्सानी पिरेछ र
कति बुझेको
अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ कस्तो भन्दा यो पर्यटक आउने आगन्तुकहरूलाई चाहिँ एउटा स्वागत कार्यक्रम यहाँ रहेको छ र यस बिचमा मेरो चाहिँ इष्टमित्र आएको छन्। यहाँ एकाको भूतपूर्व सर होइन, उहाँ चाहिँ छोरी अनि छोरा होइन, म्याडम पनि एकदम आउनु भएको छ। Base camp Annapurna base camp जाने हुन मेरो बुहारी पनि तम्सेर आएको छ लगेर है। त्यसपछि पछाडिपट्टि मेरो बुहारी अनि मेरो भाइ क्यानाडाबाट आउनुभएको, मेरो पिरे साली कहाँको के रे इनिङ पूर्जा।
हजुर, युनिक पूजा
अनि कति क्लासमा पढ्दैछौ तिमीले?
8मा पढ्दै।
8मा। ल बेस्ट 9मा बेस्ट अफ लक है नानी। यो के नाच हो अहिले? नमस्ते, नाम के हो तिम्रो?
एन्जिला तिलिजा सीता पुन हो।
एन्जितिलेजा। तिम्रो यो नाच के हो?
हाम्रो पुर्खेली डान्स हो नि। अफकोर्स।
पुर्खेली नाच।
हजुर।
पुर्खेली नाच तिमीलाई आउँछ नि गीत गाउनु?
अह
सिक्नु पऱ्यो कि होइन? पऱ्यो नि होइन?
हजुर हजुर।
तिमीले नि सिक्छौ
अब यिनीहरूले केटी बनाइदिने हो। नाच्छ नाच्छ यो अब।
केटी बनाउने? ए र यो चाहिँ पुर्खेली नाच भन्ने त थाहा छ।
पछि बढी नौला चारै भार।
पहिरो पछि बरी नौला खैरै धाराला। पछि बरी नौला काजी भूमेला। दिँदै म पनि यो कार्यक्रम सञ्चालनबाट बिदा हुन चाहन्छु। कार्यक्रम सञ्चालन गर्दा केही भुल त्रुटि हुन गएकोमा क्षमा दिनुहोला भन्दै।
गीत गाएर आउँछ, गीत गाएर पाउँछ, गीत गाएर हुब्रो बजाएर पाउँदैन, हुब्रो बजाएर आउँछ अहिले। ए कान्छाले बाबुले चाहिँ परिचय गर्दै मेरो छामालाई क्यानाडाबाट आएको देखाउँदाखेरि मेरो बुहारी, मेरो दाई, बाबु भोलि ट्रेकिङ जाने।